ए टोक्ला जस्तो, के टोक्ला जस्तो गर्छ त यार फेरि। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि म आइसकेको छु है साथीहरू, हजुरहरूको सामु नयाँ भिडियो लिएर। के छ हालखबर साथीहरू, सन्चै हुनुहोला पक्कै पनि। म पनि एकदमै सन्चै आरामै छु है साथीहरू। के छ हालखबर, तपाईँकोतिर पानी परेको छ कि छैन? हाम्रोतिर त एकदमै धेरै पानी परेर हैरान पारिसक्न लागिसक्यो। हिजो मात्र अलिकति बित्दिएको थियो साथीहरू, आज फेरि पानी परेर बिल्कुल बिल्कुल अचम्म भइरहेछ। हेर्नुहोस् यति पानी परिरहेछ, यता न यस्तो पानी परिरहेको छ साथीहरू, यस्तो भइरहेछ, गाह्रो छ नि हजुर। बिचरा हामी बरिलैलाई जाडोले सताउन सतायो साथीहरू, सताउन सतायो, गाह्रो छ बरिलै। आज पनि चिसो मौसममा तातो तातो पेट गर्नु पर्यो साथीहरू। आज के ल्याउने हो त, के खाने हो त भन्ने कुरा त थाहा छैन, तर पनि हामी चाहिँ खानेछौँ ल्याउनेछौँ है साथीहरू। म चाहिँ लिन भनेर बजार जाँदैछु साथीहरू। तपाईँहरू पनि चिसो चिसो मौसमलाई तातो बनाउनुहोस् है साथीहरू। चिसो चिसो मौसम भइरहेछ, तपाईँकोतिर के कस्तो छ साथीहरू? यदि पानी परिरहेको छ केही छ भनेपछि तातो तातो खाएर आरामसँग बस्नुहोस्, स्वस्थ रहनुहोस् है त साथीहरू। लौ साथीहरू, म जाँदैछु बजारतिर। साथीहरू, कार्तिकको महिना साउन भदौ लगाइरहेछ, पानी परिरहेछ साथीहरू। कुखुराहरू भयो भने जाडोले मर्थ्यो होला, यिनीहरू त कस्तो गरी बसेछ भने के अझ आनन्द मानेछ है हाँसहरूले त। कस्तो होला र यस्तो साथीहरू, बरिलैले यति धेरै पानी परिरहेको छ। अब त एकदम चिसो बढ्ने होला साथीहरू, गाह्रो छ भरे हेर्नुहोस्। अनि त चिसो बढ्यो भने त पुसमाको जाडोमा सुरक तानातान भन्ने हो यो साथीहरू, यस्तै हो। यस्तो सिम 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 पानी परेको बेलामा मलाई के याद आउँछ भनेपछि साथीहरू होइन, यस्तो यस्तो यस्तै गीतको याद आउँछ क्या साथीहरू। छल छल छल्क्या पानी, पानी झैँ छल्क्या जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी, हिँड्छन् सबै बैमानी, मै प्यारी हौँ कि रे मेरो जवानी। अरे के यस्तो खालको गीत आउँछ साथीहरू। त्यो अझ ए टोक्ला जस्तो, के टोक्ला जस्तो गर्छ त यार फेरि। नै कुकुरले खाने त साथीहरू। साथीहरू म चाहिँ लिएर आइसकेको छु सबै कागती पनि ल्याएको छु, अनि त्यसपछि यो लसुन ल्याएको छु, मासु ल्याएको छु, धनियाँ ल्याएको छु, त्यसपछि चिकन मसला पनि ल्याएको छु साथीहरू। अब चाहिँ मासु र चिउरा रम रम हुने अरे खानुपर्छ साथीहरू। आज चाहिँ चिसो चिसो गरेको छ, तातो तातो त हुनै पर्यो, चिसो भइसकेको छ साथीहरू। म फटाफट पकाउँछु, फटाफट खानुपर्छ ल साथीहरू। मलाई पोलेको निकालिदिने आशा आएर यहाँबाट पड्क्यो ड्याङ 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 यहाँ हान्यो मलाई। ल ल ल ल हेर्नु किटिङ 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 कस्तो त्यो
त्यो मस्त है,
साथीहरू, मेरो चिसो चिसो मौसममा तातो बनाउने मासु र चिउरा रेडी भइसकेको छ। मुखबाट पानी आइसक्यो साथीहरू, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, रेडी भइसकेको छ। अब लम लम खाने है साथीहरू। कालीमाउ आइछिन् यिनी, कालीमाउ आइछिन् विदेशबाट, जापान गएका थिइन् अस्ति छुट्टीमा, छुट्टीमा भन्छ र स्कुल बिदा भइसकेपछि दसैँ तिहार मनाउन बाबा मम्मी उनी विदेश गएका थिइन्। काली कल्चु, यिनी कल्चु आइछिन् जापानबाट। यिनले कल्चुले ल्याइदिएछिन् हामीलाई एउटा स्ट्यान्ड भन्छन् के भन्छन् साथीहरू, भिडियो बनाउन लागि चाहिने, त्यसको भिडियो म भोलि बनाउने छु। आज चाहिँ यिनले ल्याइदिएछिन् हामीलाई चक्लेट, चक्लेट ल्याइदिएछिन्, चक्लेट बाँड्न लगाइछिन् काली माउले यहाँ। यिनी हुन् है जापानिज, यिनी हुन्, यिनी आइछिन्, ऊ चक्लेट बाँड्न लगाइछिन्। यिनी कम्ती छिन्, यिनी आफूले मस्त राख्छिन्, हामीलाई अलिअलि दिन्छन्, यिनी लास्ट खत्तम छिन् अड्डा।
के हुन्छ यिनी चक्लेटहरू ब्याएर लगिन नै चिज थाहा मैले चाखाइ छुट्यो कि
सबैलाई चक्लेट बाँड्न लागेछिन् साथीहरू। यिनले चाहिँ आफ्नो आन्टीलाई हामीलाई बाँड्न लागेछिन्, जापानबाट आइछिन् मैया नानी, त्यही साथीहरू, आज खुसीको खबर, म यहाँ जापानबाट आएँ एकछिन।
के गर्न आयो? त गर्न यो गर्न आयो।
हामी चाहिँ अलि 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 गर्दै गर्दै हामी घरभरि मान्छे हुँदैछौँ साथीहरू।
यार।
एउटा छोरो भोलि आउँदैछ। अब हामी हामी र हामी हाम्रो चार परिवार अस्ति आयौँ, एउटा आज आयो, अब एउटा छोरो भोलि आउँदैछ।
अब भोलि दादा आउँछ। यो के हो दिदी? डेल्फिन छोरे पनि के हो?
अब बिस्तारै बिस्तारै हाम्रो हल्ला खल्ला बढ्दैछ साथीहरू। लौ त साथीहरू, अब हामी चक्लेट सक्लेट खान्छौँ, दायाँ बायाँ गर्छौँ, बाँकी भिडियो भोलि आउनेछ।
यो के हो पकाएको?
आजलाई यति नै है त साथीहरू।